यदि कोही व्यक्ति मुक्त भयो, समाधिस्थ भयो, ब्रह्मज्ञान प्राप्त भयो भने उसको लक्षण चाहिँ के हुन सक्दछ, के हुन्छ भनेर प्रश्न उठ्न सक्छ। यसमा चाहिँ अब त्यो उत्तर एक प्रकारले दिनै नमिल्ने उत्तर हो, यही हुन्छ भने भन्नै मिल्दैन। तैपनि अलिअलि सूक्ष्म सूक्ष्म थोरै थोरै अलिअलि यसो बताउने प्रयत्न मात्रै गरिएको छ। यद्यपि यही सत्य हो भन्ने चाहिँ नठान्नु। जब समाधिस्थ हुन्छ कोही, त्यसपछि ब्रह्ममा गएर लीन हुन्छ भन्ने कुरा यो समाधिस्थबाट थाहा भयो। त्यसपछि जब त्यो भित्र जो छिपेका थिए अहंकार, म केही हुँ भन्नेवाला, हो त्यो म केही हुन्नेवाला, केही हुँ भन्नेवाला जो अहंकार थियो त्यो टुटेर गयो, अज्ञान नष्ट हुन्छ। जो द्वैत दृष्टि थियो त्यो द्वैत दृष्टि पनि नष्ट हुन्छ। अब उसका जो चाहिँ शुभ र अशुभ कर्म थिए ती दुईटै नष्ट भएर जान्छ। अब शुभ कर्म गर्न पनि उसलाई उत्सुकता छैन, अशुभ कर्म गर्न पनि उसलाई उत्सुकता छैन। ऊ अब समभावको प्राप्त भयो। हृदयका ग्रन्थि सबै चाहिँ के भए, जो अहम वृत्तिवाला थिए ती सबै नष्ट भएर गए। सम्पूर्ण संशय वृत्तिहरू त्यो पनि नष्ट भएर गयो। त्यसका सम्पूर्ण कर्महरू पनि नष्ट भएर गए, शुभ अशुभ। यस्तो प्रकारको लक्षण हुन्छ त्यसको। अनि यो व्यवहारिक अवस्था कस्तो हुन्छ भन्ने कुरा कसैले चाहिँ प्रश्न उठ्न सक्छ। महापुरुषहरू अथवा जो ब्रह्मलीन भनिएको छ, ब्रह्मज्ञानी भनिएको छ, त्यसको व्यवहारिक दृष्टि के हुन्छ भने ऊ पनि हामी जस्तै हिँड्छ, हामी जस्तै खान्छ, हामी जस्तै गरेर सुत्छ, बस यति हो। म र मेरा भन्ने चाहिँ त्यो स्वार्थपूर्ण भाव हुँदैन, स्वार्थता हुँदैन। यसरी बुझ्नु। जस्तो प्रकार तपाईँ कुनै फिल्म हलमा फिल्म हेर्न जानुभयो, फिल्मको पर्दामा चल्छ, कहिले आगो लागेको देखाउँछ त्यहाँ, कहिले पहिरो गएको देखाउँछ, कहिले बाढी आएको देखाउँछ, र पनि तपाईँ सौम्य भएर त्यहाँ हेरिरहनुहुन्छ। त्यो नक्कली हो, त्यो पर्दामा लागेको आगो त्यो नक्कली हो, माया हो, त्यो छाया हो। अलि त्यो आएको बाढी पनि नक्कली हो, आएको पहिरो पनि नक्कली हो, यो बस देखिएको भ्रान्ति हो। तपाईँ जान्नुहुन्छ, कुर्सीमा अडेलाएर मस्त बस्नुहुन्छ, अझ आनन्द लिनुहुन्छ। त्यस्तै प्रकारले महापुरुषले पनि देख्दा त्यो सबै माया हो। जो जान्दछ ब्रह्मज्ञानी, उसले यो सुख दुःख राग द्वेष घृणा यी जति पनि सबै छन्, जति पनि घटित भएको छ, दुनियाँ रोएको छ, चिच्याएको छ, कराएको छ, कोही सुख भयो सुख भयो भनेर मात्तिँदैछ, कोही दुःख भयो भनेर आत्तिँदैछ, उसले सबलाई देख्छ। त्यो पर्दामा चलेको चाहिँ फिल्म जस्तै देखिरहन्छ। यसलाई यसरी पनि बुझ्न सकिन्छ। जादु हेर्न जानुभएको छ कोही भनेदेखि त्यो जादुमा चाहिँ हुन्छ, उसले एउटा कपडाले ढाक्छ, टाउको यतापट्टि मर्काइदिन्छ, कहिले टाउको निकालेर पनि देखाउँछ, कहिले काहीँ, कहिले हातै काटेर देखाउँछ, कहिले के देखाउँछ। हामी त्यो देखिए तापनि अलिअलि डराए तापनि थाहा चाहिँ छ कि यो नक्कली हो, हामी जान्दछौँ त्यो नक्कली हो, अनि हामी त्यसको मजा लिन्छौँ, थपडी बजाउँछौँ। कसै टाउको निकालेर देखाउँछ, हामी थपडी बजाउँछौँ। त्यसको मतलब के हो भनेदेखि त्यो चाहिँ नक्कली हो भन्ने थाहा छ। त्यस्तै जो महापुरुषहरू छन्, जो यो भवसागर तरे, अब जान्दछन् कि के असली हो, तिनले चाहिँ बस हेर्दछ, बस देख्दछ, निरीक्षण गर्दछ। व्यवहारमा केही परिवर्तन आउँदैन, तर भित्रको जो अवस्था छ त्यो चाहिँ परिवर्तन भयो। समग्रतामा जान्दछन् उनी असलियत के हो। अब लाग्दछ फेरि कसैलाई, त्यसो भएदेखि जो ब्रह्मज्ञानी भनिएको छ तिनको आचरण कस्तो हुन्छ? त्यसमा चाहिँ भनिएको छ आचरण अशुभ हुन्छ या शुभ हुन्छ त्यसलाई चाहिँ आकलन गर्न सकिँदैन, तर कस्तो चाहिँ हुन्छ भन्न सकिन्छ भने उनले जे गर्दछन् त्यो शुभ भएर जान्छ। सुन्नु ठिक तरिकाले, उनले जे भन्दछन् त्यो अमृतमय वाणी बन्दछ, उनले जहाँ जाँदछन् त्यो यात्रा गरेको यात्रा तीर्थ बन्दछ, उनी जो हेर्दछन् त्यो हेर्नेवाला दृश्य सत्य बन्दछ। मतलब मतलब भन्नुको तात्पर्य भनेको हामीले यदि यसो महापुरुषहरू जो ज्ञान प्राप्त गरे तिनलाई यसो हेरियो भने हामीले बुझ्न सकिन्छ। जस्तो अलि अस्तिकै रमण महर्षि भन्ने एकजना चाहिँ महापुरुष हुनुहुन्थ्यो। उहाँलाई क्यान्सर थियो, शरीरमा बडो क्यान्सर थियो। अनि त्यसपछि अब त्यहाँ शल्यक्रियाहरू पनि गर्नु पर्यो, त्यहाँ सुईहरू पनि चोप्नु पर्यो, ट्याब्लेटहरू औषधि जो जो बनाएका छन् ती पनि लिनु पर्यो। अनि शिष्यहरूले भन्थे, ओहो गुरु तपाईँलाई बडो पीडा भएको छ। वरिपरि शिष्यहरू बसेर रुन्थे, गुरुलाई पीडा भयो भने गुरु मस्त, शिष्यहरू अगाडि पछाडि बसेर रुन्थे, गुरुलाई भएको देखेको पीडाले क्यान्सर भएको छ, सामने गुरु छ। बडो शिष्यहरू रुँदाखेरि चाहिँ रमण महर्षिले भन्नुहुन्थ्यो, तिमीहरू अझै पनि मलाई शरीर ठान्दछौ, अझै पनि तिमीहरू मलाई यो शरीर ठान्दछौ, शरीर म हुँदै होइन, मेरो चाहिँ हो, तर म शरीर होइन, म आत्मा छु, म सधैँ आत्मै थिएँ, सधैँ आत्मा रहनेछु, म समग्र हुँ, पूर्ण छु। त्यसकारण यो शरीरमा हुनेवाला पीडाले म पीडित हुँदिनँ, मेरो शरीर हो, म शरीर होइन। यो शरीरमा भएको जो रोग कष्ट छ त्यसलाई नै उसले मिथ्या मान्दछ। किन? किन भनेदेखि ऊ जान्दछ कि असलियतमा को हो। त्यस्तै अझ तपाईँले अझै लिन सक्नुहुन्छ राजा जनक। राजा जनकलाई विदेह भनिन्थ्यो। राजा जनक पनि आत्मज्ञानी पुरुष हुनुहुन्थ्यो, दरबारमा बस्नुहुन्थ्यो, कहिलेकाहीँ युद्धमा नै सहभागी हुन जानु पर्थ्यो। अनि तर उहाँको जो अवस्था थियो ऊ चाहिँ सदाबार ब्रह्मज्ञानी, ब्रह्ममै लीन हुन्। जे भइरहेको छ त्यो बस हुनेवाला, यो घटित कर्म हो, यो प्राकृतिक हो, प्रकृतिको रूपमा जो घटित भएको छ यो सबै घटित हुनेवाला छ, म यहाँ लिप्त छैन, म निर्लिप्त छु भनेर जान्नुहुन्छ। एक समय घटना पनि आउँछ दरबारमा आगो लागेको विषयमा पनि। दरबारमा जल्दै गर्दा पनि उहाँले भन्नुभएको थियो, दरबार जले हो, म त जल्दिनँ, म त कोही जल्लिनेवाला पनि छैन। आत्मज्ञानी पुरुष छ, युद्धमा नि होमिएको छ, दरबार पनि सम्हालेको छ, सुख शैलमा पनि बसेको छ, र पनि आत्मज्ञानी पुरुष, हामी जस्तै सामान्य। त्यस्तै तपाईँले बुझ्न सक्नुहुन्छ अर्का एउटा चाहिँ रामकृष्ण परमहंस। रामकृष्ण परमहंस पनि सामान्य बच्चाको जस्तो जीवनयापन गर्नुहुन्छ। कालीको भक्त, आफूले आफूलाई बच्चा ठान्नु, म सानो बच्चा हो, माता एउटा सानो फुच्ची, हाँस्दै हेल्दै खेल्दै बसेको बच्चा। त्यस्तै तपाईँहरूले पाउनुहुन्छ कृष्णलाई, कृष्ण महापुरुष अब ज्ञान दिँदै हुनुहुन्छ अर्जुनलाई, युद्ध गर, लड, युद्ध गर। उही ब्रह्म जहाँ ज्ञानी छ, कृष्ण युद्ध गर भनेर चाहिँ अर्जुनलाई सिकाउँदै हुनुहुन्छ, अराउँदै हुनुहुन्छ। बुद्धले शान्तिको सन्देश दिँदै हुनुहुन्छ। कृष्ण महापुरुष हुन्छ, युद्धको सन्देश दिँदै हुनुहुन्छ, युद्ध गर अर्जुन, निर्लिप्त भएर गर, न कोही म मार्नेवाला हुँ, म मार्नु छ, मेरा शत्रुहरू हुन् भनेर चाहिँ शत्रुका भावले न मार, न मेरा मित्रहरू भनेर चाहिँ मैले राज्य प्राप्त गर्नु छ, मलाई राज सिंहासन प्राप्त गर्नु छ भनेर मोहका कारणले मार, तेरो कर्तव्य हो त गर भन्दै हुनुहुन्छ। बुद्धले त्यसको ठ्याक्क विपरीत, युद्धको विपरीत अहिंसावादी बन, हिंसाले कसैलाई केही मिल्नेवाला छैन, ज्ञान दिँदै हुनुहुन्छ। कबीरलाई देख्नु भने तपाईँ कपडा बुन्दैछन्, ब्रह्मज्ञानी व्यक्ति कपडा बुन्दैछ। मीरालाई हेर्नुभयो उनी नाच्दैछिन् आफ्नै पारामा। त्यस कारणले महापुरुष जब ज्ञान प्राप्त हुन्छ कोही महापुरुषलाई, ठ्याक्कै यही हुन्छ भनेर भन्न सकिँदैन। कस्ता हुन्छन् कस्ता हुन्, जो जस्तो अवस्था छ प्रारब्ध अनुसारले त्यही कर्म त भोग्नै आएका थिए। त्यो भोग्दै गर्दाखेरि जुन अवस्थामा थिए त्यही अवस्थाबाट घटित भएर अगाडिपट्टि जाँदछन्। उदाहरणको लागि यसरी बुझ्नु, कोही रस्सी छ बाबियोद्वारा निर्मित, कसैले त्यसमा आगो लगाइदियो भने आगो लगाएर खरानी भइसकेपछि त्यो रस्सी जस्तै देखिन्छ। त्यो खरानी भयो कि भएन चेक गर्न त्यो नजिकै गएर यसो हातले छुनुपर्छ, स्पर्श गरेपछि बल्ल ए त खरानी भएछ भन्ने दृष्टिमा भूत हुन्छ। त्यस्तै महापुरुषहरू बाहिरबाट देख्दाखेरि हामी जस्तै हुन्थे, हामी जस्तै हाँस्दछन्, हामी जस्तै खाँदछन्, हामी जस्तै बोल्दछन्, हामी जस्तै यात्रा गर्दछन्। जसले गएर उनको संसर्गता बिताउँदछ, जसले गएर उनका सान्निध्य प्रश्न सोध्दछ, जिज्ञासु बन्दछ, तिनैलाई उत्तर दिन्छन्। त्यही उत्तरद्वारा थाहा हुन्छ कि ए यी त महापुरुषहरू रहेछ। यी जति पनि हामीले महापुरुषहरूको बारेमा जीवनीमा पढ्छौँ, कृष्ण, बुद्ध, महावीर, अब नानक, रैदास, यिनको बारेमा यिनले उद्घोष गरिदिएको हुनाले हामीलाई थाहा भयो। यिनले यदि उद्घोषै नगरे थाहै हुँदैन। उद्घोषै नगरेका अज्ञात कयौँ व्यक्तिहरू छन्, कयौँ महापुरुषहरू छन्, उद्घोष गरेन, प्रश्नै सोध्, उत्तरै दिएन नभनौँ, प्रश्न उनका सान्निध्य सोध्न कोही पनि गएन। यस कारणले हामीलाई अनभिज्ञ छौँ। जस्तो जड भरतको तपाईँले प्रसङ्ग देख्नुभयो भने जड भरत पागल जसरी बस्दथे, पागल जसरी हाँस्दथे, पागल जसरी खाँदथे। उनलाई देखेर कसैले भन्थेन कि आत्मज्ञानी पुरुष हुनु भनेर। एउटा रघुगण भेटिए बिटा बाटोमा भट्के आत्मा सत्सङ्गको लागि गएको व्यक्ति सत्सङ्ग त हेर्ने भने गएको छ, पाल्कीमा चढेर अरूलाई दुःख दिएर ऊ आफू सत्सङ्गमा परमात्मा प्राप्तिको लागि गएको छ। उसको दयाका कारणले यसलाई उद्धार होस् भनेर बोल्नु। त्यसपछि थाहा भयो कि ए भरत, जड भरत भन्ने पनि रचना कोही आत्मज्ञानी भनेर। भनेपछि ठ्याक्कै महापुरुषहरूले यही जीवन जिउँछन् भनेर भन्न सकिँदैन। उनको सान्निध्य बिताएपछि, उनको सान्निध्यतामा रहेर हामीले प्रश्न सोधिसकेपछि ए बल्ल थाहा हुन्छ, ए आत्मज्ञानी पुरुष। नत्र गुमनाम, थाहै हुँदैन। हामीले पहिचान गर्न पनि बडो कठिन छ, पहिचानमा आउँदैन। तर असली प्रश्न सोधियो भने पहिचानमा आउँछ। त्यसकारण प्रश्नै सोध्नु छ भने असली प्रश्न सोध्नु। असली प्रश्न सोध्नु हो भने यदि असली सामने गुरु मिलेछ भने असली उत्तर, असली उत्तर दिएपछि तपाईँले अलिअलि महसुस गर्न सक्नुहुन्छ कि यो व्यक्ति असली हो, यसका कुरा सुन्न ठिक छ, यसको संसर्ग बिताउन ठिक छ, वास्तवमा यो जान्दछ के हो असली। भलै मेरो अहङ्कार टुटोस्, भलै मलाई यसका बाणीले क्रोधित गराओस् घरिघरि, भरै यसको सान्निध्य बिताउन बडो कठिन होस्, तैपनि यो व्यक्ति छोड्न योग्य छैन, संसर्ग त रहनै पर्छ। यो आउँछ बुद्धिमत्ता। अन्यथा त अब महापुरुषले छाती फाडेर देखाउँदै हिँड्दैन, निधारमा टाँसेर हिँड्दैन, अब आफ्नो प्रशंसा आफैले नै गर्दैन, म ज्ञानी हुँ सबैले सुनौ मेरो वाणी पनि भन्नेवाला पनि छैन। उनलाई जान्ने त केवल एकै उपाय हो, प्रश्न। प्रश्न नसोधी जानिँदैन।